दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज विशेष गरी टेरामक्स खरिद प्रकरण घोटाला प्रकरणमा सांसद मोहन बस्नेत सहित 16 जना र 2 कम्पनी विरुद्ध मुद्दा दायर भएको छ। प्रतिनिधि सभामा निलम्बन हुने सांसदहरूको संख्या 3 पुग्यो। को को हुन् त यसबारे महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने विरुद्ध फेक जाहेरीको तेस्रो केस, प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था। रवि लामिछानेलाई किन यसरी फसाइँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी। किर्ते जाहेरी खडा गरेर रवि लामिछाने विरुद्ध अभियोग लगाउनु राजनीतिक प्रतिशोध भएको भन्दै डाक्टर सोभिता गौतमले के के भनिन् त यसबारे महत्त्वपूर्ण जानकारी। राज्यको ढुकुटीमा मनपरी महालेखाले के के खोल्यो त पोल, यसबारे पनि विशेष रिपोर्ट छ। आरजु देउबा राणामाथि केपी शर्मा ओलीले सिधै आक्रमण गर्दा सत्ता सहयात्री बीच भाँड भैलो, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। किन गणतन्त्र नेताहरूले नै गणतन्त्र विरुद्ध खतरा देखेका छन् त के 15 गते राजतन्त्र फर्किँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारका प्रवक्ताले भने केही दिनभित्रै गभर्नर पाउने आशा छ भनेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। सत्तारूढ दलकै भेटरान नेताहरू फेरि बजेट छलफलमा सक्रिय नदेखिँदा आश्चर्य लागेको नेकपा एमालेका सूर्य थापाले बताएका छन्। हरेक पालिकामा 15 बेडको अस्पताल सम्भव नभएको प्रकाश महतोको भनाइ छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाजवादी मोर्चाप्रति झलनाथ खनालले असन्तुष्टि जनाउँदै के के भने त यसबारे विशेष रिपोर्ट छ। 14 महिनापछि देउबालाई लौ प्रधानमन्त्री भन्दै किस्तीमा राखेर पद हस्तान्तरण गर्छु भन्दै किन बारम्बार आफ्नो पद हस्तान्तरण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झिराखेका छन् त यसबारे पनि विशेष रिपोर्ट छ। सेयर बजार हप्ताभरि नै घट्यो, कारोबार रकम 7 अर्बभन्दा सीमित भएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईजना गभर्नर नियुक्ति गरेर नोटमा चुनाव चिन्ह राखे हुन्छ भन्दै सांसद हरि ढकालले कटाक्ष गरेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। सुदन किराँतीले कुलमान हटेपछि अघोषित लोडसेडिङ भएको भन्दै किन पोखेता आक्रोश, यसबारे पनि विशेष रिपोर्ट छ। अंशु हत्या आरोपमा पक्राउको माग गर्दै आरोपितलाई पक्राउको माग गर्दै प्रदर्शन भएको छ। दर्जनभन्दा बढी सवारी साधन तोडफोड भएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। रिसिङ गाउँपालिकाका अध्यक्ष विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्र बैङ्कमा मेरो कोही ल्याउनु छैन, गभर्नर मेरिटोक्रेसीका आधारमा नियुक्त हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध फेक जाहेरीको तेस्रो केस आएको छ। प्रहरीमाथि नै अनुसन्धान गर्ने र अनुसन्धान गर्नुपर्ने अवस्था आएको छ। जाहेरीकर्ता पूजाले प्रतिशोध साध्न हामी सोझा जनता प्रयोग गरियो, एसपी भन्छन् अनौठो भएको बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको अनुसन्धानलाई लिएर सन्देह बढ्दै गएको छ। आफ्नो सादा उजुरीलाई प्रहरीले रवि लामिछाने विरुद्ध दुरुपयोग गरेको भन्दै तेस्रो बचतकर्ता सार्वजनिक भएकी छन्। जाहेरीकर्ताको पहिलो नम्बरमै नाम रहेकी रूपन्देही तिलोत्तमाकी पूजा नेउपानेले आफूले रवि विरुद्ध जाहेरी नदिएको बताएकी हुन्। आफूलाई अहिलेसम्म यो विषयमा प्रहरी प्रशासनले कहिल्यै बोलावट र सोधखोज समेत नगरेको उनको भनाइरहेको छ। यसअघि दुईजना बचतकर्ताले पनि यस्तै गुनासो सार्वजनिकमा रूपमा गरेका थिए, जसले गर्दा प्रहरी दबावमा परेको छ। पूजाले पनि बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था केही रकम बचत गरेकी थिइन्। सो रकम फिर्ता नआएपछि आफूले निवेदन दिएको उनले फेसबुकमा लेखेकी छिन्। उनको फेसबुक स्ट्याटसमा म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हो। मैले व्यापारबाट आएको आम्दानी धेरै थोरै बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा पनि बसे। पछि इलाका प्रहरी कार्यालय बुटवलबाट पैसा फसेकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाउँछ कि भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई अथवा रवि लामिछानेलाई जाहेरी वा उजुरी दिएकी छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाममा उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइँदा प्रहरीले एकपल्टक जानकारी समेत दिएन। मैले उजुरी दिएकै होइन, पैसा फिर्ता पाऊँ भनी निवेदन मात्रै दिएकी हुँ, उनले बताएकी छन्। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनु पर्दछ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध साधेर फसाउनको लागि होइन। दर्शक महानुभावहरू, दिनानुदिन रवि लामिछानेमाथि मैले उजुरेको गरेको होइन, व्यक्ति विशेष होइन, तर मेरो बचत भएको पैसा फिर्ता हुनुपर्दछ भनेर यसरी आउनुलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने किर्ते जाहेरी खडा गरेर रवि लामिछाने विरुद्ध अभियोग लगाउनु राजनीतिक प्रतिशोध भएको डाक्टर भएको सोभिता गौतमले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले किर्ते जाहेरीवाला खडा गरी सभापति रवि लामिछाने विरुद्ध अभियोग लगाउनु गम्भीर राजनीतिक प्रतिशोध भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद गौतमले जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमा मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहा नदिई अभियोग पत्रमा मेरो नाम लेखियो भनिरहेको भन्दै यसबाट राज्यले किर्ते जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको पुष्टि हुँदै गएको उल्लेख गरेका छन्। राज्यले सत्ता र शक्तिको दुरुपयोग गरेर पक्राउ पुर्जी बिना गरिएको पक्राउ पूर्वाग्रही पुरा अनुसन्धान र बिना किटानी जाहेरी नाम लेखेर अभियुक्त बनाउने कार्य मानव अधिकार सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको उनको भनाइरहेको छ। गौतमले प्रतिशोधको व्यवहार सच्याउन सरकारको ध्यान आकर्षण समेत गराएका छन्। सम्माननीय सभामुखज्यू, म यो सम्मानित सभा मार्फत भन्न चाहन्छु, पुनः एकपटक ध्यान आकर्षण गराउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि ठूलो अन्याय भएको छ। उहाँप्रति राजनीतिक प्रतिशोध साधिएको छ, उहाँलाई न्याय मिलोस् भनेर आग्रह गरेकी छन्। दर्शकवृन्द, यसैबीच यता टेरामक्स खरिद घोटला प्रकरणमा सांसद मोहन बस्नेत सहित 16 जना र दुई कम्पनी विरुद्ध मुद्दा दायर भएको छ। नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनीहरूलाई telecommunication traffic monitoring and front control system Termux खरिद प्रक्रियामा अनियमितता गरी 3 वर्ष 3 अर्ब 21 करोड 83 लाख 77 हजार रुपैयाँ भन्दा बढीको सार्वजनिक हानि पुर्याएको आरोप लगाइएको छ। अख्तियारले टेरामक्स परियोजनासँग सम्बन्धित अनियमिततामा संलग्न भएको भन्दै 15 जना नेपाली नागरिक र 1 जना विदेशी नागरिक र दुईवटा कम्पनीलाई गरी 18 प्रतिवादी बनाएको छ। मुद्दामा नाम उल्लेखित अन्य प्रमुख प्रतिवादीहरूमा नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, तत्कालीन सदस्यहरू धनराज ग्यावाली र टिकप्रसाद उप्रेती रहेका छन्। यसैबीच दर्शक महानुभावहरू, टेमाक्स खरिद प्रक्रिया घोटलामा सांसद मोहन बहादुर बस्नेत सहित 16 जना र दुई कम्पनी विरुद्ध मुद्दा दायर भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता मोहन बहादुर बस्नेतलाई अब कस्तो छानबिन होला त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभाका 3 सांसदको पद निलम्बन भएको छ, एकजना फरार रहेका छन्। टेरामाक्स प्राविधिकका उपकरण खरिद प्रक्रियामा सत्ता साझेदार दल नेपाली काङ्ग्रेस सांसद मोहन बहादुर बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएसँगै प्रतिनिधि सभामा निलम्बित हुने संसदको संख्या 3 पुगेको छ भने एकजना फरार छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिन्धुपाल्चोक 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित सांसद तथा पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना र दुई कम्पनी विरुद्ध 3 अर्ब 21 करोड भन्दा बिगो कायम गरी बिहिबार विशेष अदालत भ्रष्टाचार मुद्दा दायर गरेको छ। यो सँगै बस्नेत सांसद पदबाट स्वतः निलम्बनमा परेका छन्। विभिन्न फौजदारी अभियोगमा मुद्दा दायर भएपछि नेकपा एमालेका सचिव समेत रहेका सांसद टोपबहादुर रायमाझी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने निलम्बनमा परेका छन्। यस्तै राप्रपाकी सांसद गीता बस्नेत भने फरार छिन्।
रायमाझी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने अपराध अभियोगमा 2 वर्षदेखि निलम्बनमा छन्। रासपा सभापति तथा सांसद रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुद्दा दायरपछि निलम्बनमा छन्। सहकारी ठगी आरोपमा राप्रपाकी बस्नेत फरार सिट भने भ्रष्टाचार अभियोगमा विशेष अदालतबाट दोषी ठहर भए पनि काङ्ग्रेसकै सांसद टेकबहादुर गुरुङ सर्वोच्चको आदेशले निलम्बन फुकुवा भई प्रतिनिधि सभामा सहभागी हुँदै आएका छन्। दर्शक महानुभावले, यसैबीच सरकारका प्रवक्ताले केही दिनभित्रै गभर्नर पाउने आशा भएको बताएका छन्। सूचना तथा सञ्चार प्राविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले केही दिनभित्रै नेपाल राष्ट्र बैंकले गभर्नर पाउने आशा व्यक्त गरेका छन्। बिहिबार सिंहदरबारमा बुधबार बसेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै गुरुङले उक्त कुरा बताएका हुन्। सिफारिस समितिबाट सुरुमा विजयनाथ भट्टराईले राजीनामा दिनुभयो, त्यो डिफल्ट भयो। त्यसपछि महाप्रसाद अधिकारीलाई समितिको सदस्यमा थप्यौं। त्यसपछि डाक्टर विश्व पौडेलले राजीनामा दिने परिस्थिति बन्यो। समितिका सदस्यले राजीनामा दिने परिस्थिति बनेको हुनाले यो काम चाँडोभन्दा चाँडो सम्पन्न गर्नका लागि फेरि पुनर्गठन गर्नेछौँ, उनले भने। अब तलमाथि नभई 2-4 दिनभित्र नयाँ गभर्नर पाउने आशा पलाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, गभर्नर जस्तो पदलाई गोजीमा लिएर हिँड्दा यति बेला देश भड्खालोमा पर्न थालेको भन्दै आलोचना सरकारको सुरु भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रिसिङ गाउँपालिकाका अध्यक्ष विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा लागेको छ। तनहुँको रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको छ। भीमाद नगरपालिका 6 बस्ने 57 वर्षीय प्रभात आलेले हुलाक मार्फत पठाएको जाहेरी प्रहरीले दर्ता गरेको छ। गएको फागुन 13 गते प्रभात आफै इलाका प्रहरी कार्यालय बेलचौतार पुगेर जाहेरी दर्ता गर्न खोज्दा प्रहरीले राजनीतिक दबावका कारण दर्ता गरेको थिएन। आलेले पछि वैशाख 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँ र जिल्ला सरकारी वकिलको कार्यालयलाई हुलाक मार्फत जाहेरी पठाएका थिए। वैशाख 22 गते जिल्ला प्रहरी कार्यालयमा जाहेरी पुगेको थियो। त्यसको 3 दिनपछि मात्रै दर्ता भएको थियो। जाहेरी दर्ता भएको विषयमा प्रहरीले सूचना लुकाइरहेको थियो। हुलाक मार्फत आएको जाहेरी व्यक्तिलाई झिकाएर समेत शनाखत भएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी डीएसपी अशोक थापाले बताएका छन्। कागजात गर्ने लगायतको प्रक्रिया बेल चौतारा इलाका प्रहरी कार्यालय मार्फत भइरहेको उनले बताए। कुटपिटको घटना फागुन 7 गते रातिको हो। प्रहरीले जाहेरी लिन नमानेपछि बल्ल घटनाबारे लामो समयपछि सार्वजनिक भएको थियो, तर घटना सार्वजनिक हुँदासम्म जाहेरी दर्ता भएन। नेपाली काङ्ग्रेस तनहुँ उपसभापति समेत रहेका गाउँपालिकाका अध्यक्ष श्रेष्ठले भीमात नगरपालिका 6 माले बगर पुरानो स्कुल स्थित आफ्नै घरमा प्रभात आलेलाई कुटपिट गरेका आरोप लागेको छ। दर्शक महानुभाव, यसैबीच यता राष्ट्र बैंकमा मेरो कोही ल्याउनु छैन, गभर्नर मेरिटोक्रेसीका आधारमा नियुक्त गर्ने प्रधानमन्त्री ओलीले अचम्मको अभिव्यक्ति दिएको भन्दै आलोचना सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकको रिक्त गभर्नरमा व्यक्तिगत निकटताका आधारमा नभई योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको बताएका छन्। पूर्व योजनाकार मञ्च नेपालको अनौपचारिक शुभारम्भ कार्यक्रमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, राष्ट्र बैंकमा मेरो कोही ल्याउनु छैन, मेरिटोक्रेसीका आधारमा क्षमतावान मान्छे ल्याउने हो, काम गर्न सक्ने मान्छे भए देशलाई भइहाल्छ, मेरो मान्छे भन्ने चाहिँदैन, म प्रधानमन्त्री हो तर सरकारमा म मात्रै छैन, त्यसैले सकेसम्म मेरिटोक्रेसीलाई महत्त्व दिन्छु भनेर अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको अध्यक्ष र सदस्यमा पनि सिफारिस समितिबाट प्राप्त प्रतिवेदनका आधारमा क्षमतावान व्यक्ति नियुक्त भएको स्पष्ट पारेका छन्। उनले एक आयोजनाका अध्यक्षलाई मुख्य सचिव हुँदा चिनेको बाहेक अरू पदाधिकारीसँग आफ्नो व्यक्तिगत चिन्जान र सम्बन्ध नरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले पूर्व योजनाकारको संस्थानबाट आफ्नो सोच र अनुभवको आदान प्रदान होस् भन्ने कामना पनि व्यक्त गर्दै कटाक्ष प्रहार गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भन्छन् एउटा र गर्छन् अर्को भनेर चर्को आलोचना पनि सुरु भएको छ। दर्शक महानुभाव, यसैबीच यता अंशु यादव हत्यामा संलग्नहरूलाई पक्राउ नगरेको भन्दै लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूले जनकपुरमा प्रदर्शन गरेका छन्। बिहिबार उनीहरूले जनकपुरको रामन चोकमा सडक जाम गरेर प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्ट सरकार मुर्दाबाद, स्थानीय प्रशासन मुर्दाबाद, न्यायाधीश मुर्दाबाद, न्याय मरेको देश नारासहितको प्लेकार्ड बोकेका थिए। उनीहरूले एक दर्जन सवारी साधन तोडफोड गरेका छन्। एक घण्टादेखि जनकपुर ढल्केबर सडक अन्तर्गत रामानन्द चोकमा जाम छ। यसअघि पनि दुई पटक मृतक अंशुकी आमासहित स्थानीयले बन्धी स्थित जनकपुर जलेश्वर सडक खण्ड जाम गरेर प्रदर्शन गरेका थिए। यसैबीच जनकपुर धाम उपमहानगरपालिका 23 बन्दीका 17 वर्षीय अंशु यादवको होलीका दिन छुरा चाकु प्रहार गरी हत्या गरिएको थियो। प्रहरीले घटनास्थलबाटै उनको हत्या आरोपमा धर्मेन्द्र महतोलाई पक्राउ गरेका थिए भने अर्का एकजनालाई केही दिन अगाडि पक्राउ गरिएका थिए। अंशुकी आमा अर्चना यादवले 7 जना मिलेर छोरालाई हत्या गरेको भन्दै प्रहरीमा जाहेरी दिएकी छिन्, तर प्रहरीले यस मुद्दामा 2 जनालाई मात्रै पक्राउ गरेको छ भने अन्य 7 जना आरोपी फरार रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता सुदन किराँतीले कुलमान घिसिङ हटेपछि अघोषित लोडसेडिङ सुरु भएको हो भन्ने प्रश्न सोधेका छन्। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले देशमा फेरि लोडसेडिङ भएको बारे बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा जिज्ञासा राखेका छन्। पूर्व पर्यटन मन्त्री समेत रहेका सुदन किराँतीले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाइएपछि देशभर अघोषित लोडसेडिङ सुरु भएको गुनासो जनताबाट आउन थालेको बताएका छन्। यसैबीच पूर्वी नेपाल भ्रमणपछि अधिकांश स्थानमा बत्ती गइरहने देखिएको उनले उल्लेख गरेका छन्। कुलमान घिसिङ हटेपछि बत्ती जान थाल्यो भन्ने जनगुनासो व्यापक रूपमा सुनिएको छ। उनले भने विद्युत प्राधिकरण कुलमान घिसिङको कार्यकालमा नाफामा थियो, अहिले घाटामा सुन्दैछु, यो के हो? किराँतीले प्राधिकरणको नयाँ नेतृत्व हितेन्द्र शाक्यले संस्थालाई सङ्कटग्रस्त देखाउनुलाई निजीकरणको पूर्व तयारी त होइन भनेर सरकारमाथि उनले प्रश्न पनि तेर्साएका छन्। दर्शकबिन यसैबीच यता शेरबहादुर देउबाज्यूलाई छैठौं पटक प्रधानमन्त्री जुर्छ, किस्तीमा राखेर हस्तान्तरण गर्छु भन्दै प्रधानमन्त्री ओलीले फेरि आफ्नो सरकारको आयु तोकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 14 महिनापछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद किस्तीमा राखेर हस्तान्तरण गर्ने बताएका छन्। पूर्व योजनाकार मञ्च नेपालको शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री ओलीले देउवा 5 पटक प्रधानमन्त्री भइसकेको उल्लेख गर्दै छैठौं पटक पनि मौका जुर्नेवाला रहेको बताएका छन्। उनले भने अब शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, मौका उहाँलाई जुर्छ क्या हो, त्यो के गर्नु र अरू फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि शेरबहादुर देउवाजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्दछु प्रधानमन्त्री उनले ओलीले बताएका छन्। उनले अहिले व्यवस्थासँगै देशको अवस्थामा पनि उल्लेख्य परिवर्तन भएको ठोकुवा गरेका छन्। दर्शक महानुभावले यसैबीच नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गर्दै सूर्य थापाले सत्ता बाहिर बस्दा यति ओम्नी र गिरिबन्धुका कर्कश गीत गाउने सरकारमा हुँदा किन सुनकाण्डको कुरा नल्याउने भन्ने उनले भन्दै आलोचना गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईजना गभर्नर नियुक्त गरेर नोटमा चुनाव चिन्ह राखे हुन्छ भन्दै सांसद हरि ढकालले कटाक्ष गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले काङ्ग्रेस नेकपा एमालेलाई दुईजना गभर्नर बनाउन व्यङ्ग्यात्मक सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा गभर्नर नियुक्तिको विषयमा बोल्दै सांसद ढकालले यस्तो व्यङ्ग्यात्मक सुझाव दिएका हुन्। उनले नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा दुई दल एमाले र काङ्ग्रेस बीच लडाईँ चलेको उल्लेख गर्दै दुईवटा गभर्नर बनाउन सुझाव दिएका छन्। हाल नेपालमा हरेक संरचना राजनीतिक नियुक्तिले गिजुलिएको भन्दै उनले राष्ट्र बैङ्कको पनि राजनीतिक खिचतानीले नै गिजुलिएको बताएका छन्। उनले बरु एमाले र काङ्ग्रेसका तर्फबाट दुईवटा गभर्नर बनाएर लडाईँ सल्ट्याउन पनि सरकारलाई सुझाव दिएका छन्। उनले व्यङ्ग्यात्मक रूपमा एउटा गभर्नर बिचौलिया ह्यान्डल गर्न र अर्को गभर्नर नोटमा हस्ताक्षर गर्न नियुक्त गर्न भनेका छन्। साथै ढकालले राष्ट्र बैङ्कले छोप्ने नोटमा आफ्नो चुनाव चिन्ह राखे पनि हुन्छ भन्दै व्यङ्ग्य गरेका छन्। दर्शकबिन यसैबीच यता शेयर बजार रताम्य भएको छ। शेयर बजार यो हप्ताभरि नै घटेको छ। शेयर बजार परिसूचक नेप्से कारोबार हुने अन्तिम दिन आज बिहिबार 8.4 अङ्कले घटेर 2611.85 बिन्दुमा झरेको छ। हप्ताको पहिलो दिन आइतबार नेप्से 12.53, मङ्गलबार 14.87 र बुधबार 13.93 अङ्कले घटेको थियो। आज होटल, म्युचुअल फन्ड, व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक समूहको सेयर 2% भन्दा धेरैले ओह्रालो लागेको छ। आज कर्पोरेट विकास बैंकले सेयर सबैभन्दा धेरै 8%ले घटेको बताइएको छ। सेयर बजार दर्शक महानुभावहरू लगातार घटिराखेको छ। दर्शक महानुभावहरू यसैबीच यता 8 वर्षदेखि नक्कली कागजात बनाउने कारखानामा प्रहरीले छापा लगाएको छ। 3 जना पक्राउ परेका छन्। कृत्य गरी नक्कली कागजात बनाउने 3 जनालाई नेपाल प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सार्वजनिक गरेको हो। काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङ बिमा विभिन्न सरकारी कार्यालय, स्थानीय तह, बैंक तथा वित्तीय संस्था र शैक्षिक प्रमाणपत्र लगायतका कागजपत्र कृत्य गरी नक्कली बनाउने गरेको सूचना प्राप्त गरेपछि प्रहरीले छापा मारेको थियो।
दर्शकवृन्द, यसैबीच यता मलेसिया रोजगारीमा सिन्डिकेट लागू गर्न खोजिएको भन्दै व्यवसायीहरूले विरोध थालेका छन्। मलेसियाको रोजगारीमा सिन्डिकेट खडा गर्न खोजिएको भन्दै मेनपावर व्यवसायीहरू विरोधमा उत्रिएका हुन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले सिन्डिकेटको विरोध गर्दै हस्ताक्षर अभियान चलाएको छ। मलेसियाको रोजगारीमा सिन्डिकेट खडा गर्न खोजिएको भन्दै नेपाल मेनपावर व्यवसायीहरूले त्यसका विरुद्धमा उत्रिएका हुन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले काठमाडौँमा मेनपावर व्यवसायीहरूको भेला गरेर त्यसको विरुद्धमा उत्रिन अपिल समेत गरेका छन्। केही सीमित मेनपावर व्यवसायीहरूले मलेसियामा रोजगारीका लागि कामदार पठाउन सिन्डिकेट लगाउन खोजेको भन्दै सङ्घले हस्ताक्षर अभियान नै चलाएको छ। सङ्घका अध्यक्ष भुवनसिंह गुरुङले मलेसियामा जबरजस्ती सिन्डिकेट हस्ताक्षर गरिएको पनि बताइएको छ। दर्शक महानुभावहरू, मुद्दा दायर भएको भोलिपल्टै नेपाली काङ्ग्रेसकी सांसद माया राईलाई धरोटीमा छोड्न अदालतले आदेश दिएको छ। रवि लामिछानेको हकमा भने लट्किएको लट्किएछ। काठमाडौँ जिल्ला अदालतले नेपाली काङ्ग्रेसकी सांसद माया राईलाई 10 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको छ। यसैबीच काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले नेपाली काङ्ग्रेस सांसद माया राईलाई 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। हिजो मात्र राई विरुद्ध कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मंगलबार मुद्दा दायर गरेको थियो। यसैबीच यद्यपि उनी विरुद्ध मुद्दा दायर भएको भोलिपल्टै उनलाई धरोटीमा रिहाई गर्न आदेश गएको हो। बुधबार अर्थात् हिजो बयान थुन्सेक बहस सकिएपछि उनलाई धरोटीमा छाड्न आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा भने मुद्दा सरेको रहेछ। आखिर किन होला, यसबारे तपाईहरूलाई मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानले रवि लामिछानेको मुद्दा तथा निवेदन नहेर्ने भएका छन्। उनले हेर्न नमिल्ने भनेपछि बुधबार पनि रविको मुद्दामा सुनवाई नहुने भएको हो। यसअघि रवि संलग्न मुद्दाकै अर्का प्रतिवादी छविलाल जोशी बन्जाडेको निवेदन खारेज गरेका कारण रवि लामिछानेको निवेदन हेर्न नमिलेको न्यायाधीश मुसलमानले इजलासमा बताएका छन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं रवि लामिछानेलाई गैरकानुनी थुनामा राखेको भन्दै उनकी पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरण निवेदन दायर गरेकी हुन्। यस्तै रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत बुटवलको आदेश बदर गर्न माग गर्दै रविका तर्फबाट अर्को निवेदन पनि सर्वोच्चमा परेको छ। जिल्ला अदालतकै आदेशले थुनामा रहेका अर्का प्रतिवादी छविलाल बन्जाडे जोशी पनि थुना बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्नु पाउनुपर्ने माग राखी सर्वोच्च पुगेका छन्। उनको निवेदन पनि रविको निवेदनसँगै राखिएको छ। ती निवेदन बुधबार न्यायाधीश नकुल सुवेदी र मुसलमानको इजलासमा परेको थिए। यसअघि पनि पटक पटक हेर्न नमिल्ने न्यायाधीशको इजलासमा पर्दा यी निवेदनमा सुनवाई हुन नसकेको बताइएको छ। यही वैशाख 9 न्यायाधीश मुसलमानको इजलासले रविको निवेदनमा कारण देखाउ आदेश जारी गरेको थियो। सुप्रिम सहकारी ठगीको मुद्दामा रवि लामिछाने अहिले पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। उनलाई जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिए पनि उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको हो। आदेश लगत्तै लामिछानेलाई काठमाडौँ स्थित उनको निवासबाटै पक्राउ गरेर प्रहरीले हिरासतमा राखेको थियो। त्यसको भोलिपल्ट रूपन्देही लगेर कारागार चलान गरिएको हो। यसको हकमा भने रवि लामिछानेलाई प्रतिशोध साधेको प्रश्न देखिएको उनका शुभचिन्तकहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभाको बैठकमा घोषपेच र व्यङ्ग्यदेखि बजेट पुस्तिका च्यात्ने चेतावनी समेत चलेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूका बीचमा घोचपेच एवं रोचक प्रसङ्गसँगै व्यङ्ग्य चलेको हो। एकले अर्थमन्त्री खोज्दा अर्का सांसदले निधाएका थिए, नभए पनि फरक पर्दैन भन्ने। अर्का सांसदले बजेटकामा असन्तुष्टि पोख्दै बजेट च्यात्ने चेतावनी दिँदै गर्दा एक सांसदले सभामुख देवराज घिमिरेलाई सरकारको प्रवक्ता भएको टिप्पणी गरेका थिए। यही र यस्तै घोचपेच अभिव्यक्तिले हिजो बुधबारको प्रतिनिधि सभाको बैठक रोचक बनेको थियो। बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक मंगलबारदेखि प्रतिनिधि सभामा छलफल सुरु भएको हो। तर बुधबारको बैठकमा अर्थमन्त्री विष्णु पौडेल अनुपस्थित देखिएपछि एक सांसदले प्रश्न उठाएका थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अर्थमन्त्री नदेखिएपछि नियम आपत्ति जनाएका थिए। पाण्डेको नियम आपत्ति सुन्दै सभामुख देवराज घिमिरेले संघीय सांसद बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल चलिरहेकाले अर्थमन्त्री पौडेल उपस्थित हुनुपर्ने बताएका थिए। तर राष्ट्रिय सभाको बैठक पनि चलिरहेकाले उता उताको बैठक सकेर आउने जानकारी सभामुख देवराज घिमिरेलाई बैठकमा गराएका थिए। उनले छिटो बैठकमा आउने जानकारी गराएर अर्थमन्त्री पौडेल राष्ट्रिय सभामा गएको बताएका थिए। त्यसपछि उनले बैठक निरन्तर अगाडि बढाएका थिए। त्यसपछि बोल्ने पालो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सांसदको आएको थियो। राप्रपा सांसद दीपक सिंहले अर्थमन्त्री पौडेलमाथि व्यङ्ग्य गरेका थिए। विनियोजित विधेयक आर्थिक वर्ष 2082-83 को सिद्धान्त र प्राथमिकतामा छलफल चल्दै गर्दा अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्न, हिजो भए पनि सुतिराख्नु भएको थियो, हुनु र नहुनुमा केही फरक पर्दैन भन्दै उनले व्यङ्ग्य गरेका थिए। दर्शक महानुभावहरू, देशको सदन नै यति बेला मजाकमा चलाएको भनेर आलोचना सुरु भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक यता भने गभर्नर नियुक्ति नगर्दा राष्ट्र बैंक बदनाम भएको विपक्षी दलले आरोप लगाएका छन्। विपक्षी दलका सांसदले सरकारले गभर्नर नियुक्त नगर्दा राष्ट्र बैंकको बदनाम भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सत्तारूढ दलको स्वार्थ नमिल्दा गभर्नर नियुक्त हुन नसकेको भन्दै त्यसले राष्ट्रको बदनाम भएको बताएका छन्।